Alright, Ashesh मेरो प्यारो भाइ,
हेलो दाइ।
Welcome to कुरो सुरु है। हाम्रो पडकास्टको नाम चाहिँ अब थाहा भइसक्यो होला तिमीलाई अहिलेसम्म त है।
हजुर दाइ। हजुर हजुर दाइ।
Thank you so much यार, तिमीले हाम्रो इन्भिटेसन, सानो इन्भिटेसन एक्सेप्ट गरिदियौ है।
होइन, thank you so much दाइ, तपाईँले मलाई बोलाउनु भयो, सानो मान्छेलाई बोलाउनु भयो।
है कहाँ त्यस्तो भन्छ अशेष यार, त्यस्तो नभन न हौ। जस त्यही त तिमीसँग कुरा गर्नु धेरै इच्छा थियो टु बी अनेस्ट है।
हजुर दाइ।
फ्याक्ट कुरा भन्नुपर्दाखेरि हामीले फर्स्ट यो प्रोसेसमै जब पडकास्ट सुरु गर्ने भनेर हामीले कुरा स्टार्ट गरेको थियो,
हजुर।
तिमीलाई नै मेरो फर्स्ट थिङ्किङ नै तिमी आएको थियो क्या मेरो, होइन?
Thank you दाइ।
किनभने एउटा अब कस्तो भने एज अ म्युजिसियन नै होइन, तिमीप्रति अब तिमी धेरै उसमा छौ नि त होइन, अब लाइक बजाएर हुन्छ, you play so many instruments होइन, अनि I really wanna get into you, किनकि अब तिमीलाई त मैले अब ब्याक then कुरा गर्दाखेरि फर्स्ट एन्काउन्टर तिमीसँग भएको भनेको तिमीलाई थाहा पनि छैन होला।
हजुर
अहिले हामी त्यही कुरा गर्दै थियो नि, झम्सिकेलमा you playing at a pub है, त्यतिखेर तिमीले मलाई दिवस भनेको थियो, मैले तिमीलाई भाइ भनेको थिएँ, त्यति हो क्या हाम्रो, that's it क्या होइन।
हजुर हजुर हजुर। ए ल हो र दाइ, मैले
अलिकति म चाहिँ अलिकति यस्तो थियो होइन, I think थाहा पनि छैन यार कुन सालमा थियो त्यो है, तर तिम्रो त्यो पर्फर्मेन्स चाहिँ फर्स्ट टाइम मेरो त्यतिखेर नै मैले देखाएको थिएँ
ए okay okay. हजुर हजुर, म प्रब्लीको रोहित दाईसँग बजाएको थिएँ होला है, हुनसक्छ।
होला सायद यार त्यतिखेर। अनि त्यतिखेर बवाल लाग्थ्यो क्या तिमी, हुन्छ नि, अब दामी लाग्थ्यो। एनिवेज त्यो खुसी लाग्छ क्या, हुन्छ नि, त्यत्रो वर्षपछि ग्यापमा होइन, अब आज कुरा गर्नुपर्छ भन्ने कुरा हुन्छ नि, धेरै कुराहरू छ।
हजुर।
यस्तो गरौँ त आज फर्स्ट क्वेसन त नभनौँ होइन, एउटा अब तिम्रो म्युजिक तिम्रो लाइफमा कसरी एन्टर भयो, लाइक how did you, हुन्छ नि भनौँ न, तिम्रो म्युजिकको जर्नी कसरी स्टार्ट भयो?
दाइ, खासमा म्युजिक चाहिँ मेरो लाइफमा एन्टर भयो भने म चाहिँ म्युजिकमा एन्टर भयो, किनभनेदेखि मेरो अब पापा पनि म्युजिसियन नै हुनुहुन्थ्यो, अनि मामा घर साइडमा पनि म्युजिसियन नै म्युजिसियनहरू हुनुहुन्थ्यो।
ए ओके,
सो अब प्रब्लली म कन्सियसली त्यो म्युजिक भनेर थाहा पाउनुभन्दा अगाडिदेखि नै जस म्युजिकल इन्भाइरोमेन्टमा नै हुर्केँ, अनि त्यही भएर त्यसरी चाहिँ अनि I got into music जस्तो लाग्छ दाइ।
ओके, त्यही त तिम्रो भनौँ न एउटा पर्टिकुलर इन्स्ट्रुमेन्ट तबला नै तिमी प्रिफर गर्छौ होइन, अब किनकि we saw you playing, तिमीले पहिलादेखि नै बजाएको कति देख्यौँ हामीले पनि होइन, पर्टिकुलरली त्यही इन्स्ट्रुमेन्ट किन, र तिमी was it influence by someone inspired by someone, के थियो तिम्रो त्यो?
हजुर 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 हजुर। हजुर। मेरो चाहिँ तबला मेरो गुरु चाहिँ मेरो हजुरबुवा हुनुहुन्छ मम साइडमा, मामा घरपट्टि।
ए हजुर,
अनि बुवा चाहिँ पहिल्यै अब मुम्बई बस्नुभयो 24-25 वर्ष तबला सिकेर। उहाँ चाहिँ उता उस्ताद अमिर हुसेन खान भन्ने उस गुरु हुनुहुन्थ्यो।
हजुर,
उहाँ चाहिँ उहाँको शिष्य चाहिँ बुवा हुनुभयो, हजुरबुवा। अनि बुवा चाहिँ अनि नेपाल आउनु भएपछि अनि मामालाई पनि सिकाउनु भयो। मेरो मामा पनि त्रिकाल भन्ने ब्यान्ड थाहा छ तपाईँलाई?
हजुर हजुर, थाहा छ मलाई, हजुर।
हजुर, नवराज गुरुङ एक त्रिकालमा बजाउनुहुन्थ्यो। अनि त्यसपछि त्यसरी नै म तबला जस तबलामा इन्टु भयो। अनि प्लस मलाई तबला सिकेको चाहिँ एउटा एक्ज्याक्ट मोमेन्ट चाहिँ मलाई याद छ। जस घरमा अब म्युजिसियनहरू भइरहन्थ्यो, म्युजिकल उयो बुवासँग सिक्न पनि टन्नै मान्छेहरू आइरहेको हुन्थ्यो, म देखिरहेको हुन्थेँ अनि सुनि पनि रहेको हुन्थ्यो म्युजिक। तर अनि एक त्यसरी बजाएको चाहिँ थिएन। अनि एक दिन चाहिँ के भयो भनेदेखि बुवाको क्लास भइरहेको थियो, म बुवाको क्लासभित्र छिरेँ अनि त्यो मान्छेहरूसँग यतिकै रमाइलो हल्ला ठट्टा गर्दै थिएँ। ह्यामर देखेँ, अनि ह्यामर देखेर तबलामा क्वाच्चै हानेर तबलै फुटाइदिएँ।
आ नट्टी भयो तिमी।
म त अब ला ला के हुने भयो जस्तो लागिरहेको थियो। तर बुवाले चाहिँ अब त्यही मोमेन्टलाई नै अपर्च्युनिटी बनाउनु भएर अनि ल तैँले तबला फुटाइस्, अब साइडमा बसेर अब सिक आज फर्स्ट भनेर।
दामी दामी।
त्यसपछि त्यहाँबाट चाहिँ सुरु भएको। म प्रब्लली 7 वर्ष जस्तो थियो होला त्यति बेला सुरु गर्दाखेरि।
सो सरी, तिम्रो बुवा टिचर हुनुहुन्थ्यो उहाँ?
हजुरबुवा चाहिँ, हजुरबुवालाई फेरि बुवा भन्छ क्या हामी।
हजुर उहाँ, सरी, हजुर हजुर। ए ओके ओके, होइन सरी,
अनि बुवा चाहिँ फेरि पापा हो है।
हजुर, ए सरी सरी, त्यही त मैले तिमीले भनेको थिएँ अगाडि है।
हजुर हजुर
त्यही त तिमीले अनि जस अरू इन्स्ट्रुमेन्ट पनि बजाउँछौ नि होइन, गिटार, ड्रम्स, I mean
हजुर हजुर दाइ, हल्का फुल्का।
कुनै इन्स्ट्रुमेन्ट चाहिँ तिमीले नबजाएको अहिलेसम्म?
म पनि धेरै इन्स्ट्रुमेन्टहरू बजाउँदिनँ दाइ होइन, त्यो ब्रेक that मिथ होइन।
भन न। होइन, किनकि मैले तिमीलाई
तर म विन्ड इन्स्ट्रुमेन्ट्सहरू बजाउँदिनँ दाइ। त्यही हो, बजाउन चाहिँ त्यही हो, तबला पछि चाहिँ मैले सिकेको भन्दा चाहिँ मेरो सेकेन्ड इन्स्ट्रुमेन्ट चाहिँ गिटार थियो।
गिटार चाहिँ कसरी सिकेँ मैले भनेदेखि मेरो पापाले पनि गिटार बजाउनु हुने, मामाले पनि गिटार, मामा चाहिँ अब त्रिकालको लागि कम्पोज गर्दाखेरि गिटार बजाइरहनु भएको थियो होइन।
ओके। ओके।
अनि मामाले चाहिँ एक दिन मलाई होटल क्यालिफोर्नियाको कर्ड सिकाउनु भयो कि दाइ।
ए है, त्यो टाइममा त
अब होटल क्यालिफोर्निया सिक्न बित्तिकै तपाईँको छ सात आठवटा सातवटा जस्तो कर्ड आइहाल्छ नि त।
इजी।
अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि म गिटारमा इन्टु भएँ दाइ। त्यो अनि गिटार भएपछि अब तपाईँको स्ट्रिङ इन्स्ट्रुमेन्ट भयो। अनि स्कुल सुरु भएपछि जेम्समा हुँदाखेरि क्लास 4 हुँदाखेरि पापाले मलाई अब त जिम्नास्टिकहरू नगर होइन, त भायोलिन सिक भन्नुभयो। अनि भायोलिन क्लासमा चाहिँ मानसिंह थुलुङ सर हुनुहुन्थ्यो।
हजुर।
अनि मानसिंह थुलुङ सरको स्टुडेन्ट भएँ म। अनि त्यही हो, क्लास 4देखि क्लास 10सम्म जो 6 वर्ष चाहिँ स्कुलमा पनि भायोलिन बजायो। अनि त्यही fretless instrument, fretted instrument, guitar भइहाल्यो दाइ।
है।
अनि त्यसपछि त्यहीँबाट चाहिँ अनि मलाई अब अरू इन्स्ट्रुमेन्टहरू पिकअप गर्न सजिलो भयो।
ओके, त्यही त तिमीले जेम्स स्कुलको कुरा ल्याइहाल्यो होइन।
हजुर।
जेम्स पनि एउटा पार्ट अफ बिग तिम्रो भनौँ न लाइफमा एज इन म्युजिकको सेन्समा तिमीलाई धेरै ठुलो रोल खेलेको छ जस्तो फिल हुन्छ मलाई।
हजुर हजुर दाइ।
जेम्सको के थियो त्यस्तो इन्भाइरोमेन्ट जुन चाहिँ हुन्छ नि, अब हरेक स्टुडेन्ट, कति स्टुडेन्टहरू त्यहाँबाट अब म्युजिसियन भएर निस्किनु भएको छ होइन, एउटा त्यो थ्राइभ थियो हले, एउटा इन्भाइरोमेन्ट एउटा यस्तो क्रिएट भन्नाले जेम्सको एउटा थियो त्यस्तो?
थियो दाइ। त्यो मेन त कस्तो भनेदेखि अब पहिल्यै अब विभूषण दाईहरू, रोहित दाईहरू हुनुहुन्थ्यो, त्यो एउटा लेगेसी थियो होइन।
एक्ज्याक्टली।
अनि लाइक कम्प्लिटली स्कुलकै लाइक त्यो कन्ट्रिब्युसन नभए पनि त्यो स्कुलमा चाहिँ त्यो इन्भाइरोमेन्ट भयो क्या। अब like everybody to talk about यो एटोमिक बुस, यो सानो प्रकाश, यो सोलो बजाउने मान्छे त यो स्कुलमा पढायो हो टाइपको हुन्थ्यो होइन।
इन्भाइरोमेन्ट है, exactly. है है।
अनि त्यसपछि एकदम हामी पनि इन्सपायर्ड हुन्थ्यो। अनि हामी इभन हामी नै ग्रो अप हुँदाखेरि पनि हाम्रो उयो शशाङ्क खड्का दाई हुनुहुन्थ्यो।
हजुर।
शशाङ्क, म क्लास कति 4मा थिएँ, अनि दाई त फुल अन एसिडिसीहरू बजाइदिने कि क्लास 10मा होइन। अनि म पछि क्लास 10मा पुग्दाखेरि म अनि यसो सोच्थेँ कि अनि ओ त्यो दाइले त यस्तो डेन्जर बजायो यार त्यो बेलाको भनेर त्यस्तो लाग्थ्यो कि। त्यस हामीभन्दा झन् सिनियर ब्याचहरूमा एकदम राम्रो राम्रो म्युजिसियनहरू थियो दाइ। त्यो चाहिँ लाइक एकदम इन्सपायर गरे उहाँले हामीलाई।
है। त्यही त, I mean स्कुलहरूले पनि धेरै कुरा भनौँ न एउटा सिकाउँछ है, not only in terms of हुन्छ नि अब एजुकेसन मात्रै नभनौँ, पढाइको मात्रै हिसाबमा होइन।
हजुर हजुर
अब हाम्रो पहिला स्कुलमा रिप्समा चाहिँ म रिप्सबाट थिएँ होइन, त्यहाँ बास्केटबलको मात्र इन्भाइरोमेन्ट थियो क्या होइन।
हजुर हजुर। I know that दाइ, तपाईँले खेल्नुहुन्छ बल?
म पहिला खेल्थेँ होइन, अब I'm not into it होइन, तर पहिला अब त्यो नजान्ने मान्छे पनि क्या त्यो हुन्छ नि, you just get influence छ भने क्या हुन्छ नि, नहेरेको मान्छे नसिकेको मान्छे आएर खेल्यो अनि त्यहाँबाट खतरा प्लेयर भएर निस्किन्थ्यो क्या अब।
ए I know दाइ। I know दाइ, रिप्स पनि बास्केटबलमा कि म चाहिँ पछि गएर एकदम बास्केटबल इन्टु भयो कि दाइ।
ए ओके।
अब तर खेल्न चाहिँ लाइक अब खेल्न पाएन एज अ प्रोफेसनल, तर अब लाइक म बच्चैमा बास्केटबल सिकेको भए चाहिँ म मन प्लेयर चाहिँ बन्नु मन थियो कि दाइ।
है, त्यही त यार, तिमी जस कति कुराहरूमा इन्भल्भ भएको देख्छु क्या म तिम्रो स्टोरिजहरूमा होइन, अनि so creative man to be honest.
हजुर हजुर दाइ,
साँच्ची यार, मलाई जहिले पनि एउटा कस्तो अब बाबुकै कुरा गरौँ, तिमीले बाबुलाई त्यो हाम्रो के अरे त्यो Figure skating पनि गराएर हुन्थ्यो होइन, लाइक यस त्यो एउटा कस्तो भने मोटिभेटेड क्या त्यो मान्छे हुन्छ नि।
thank you thank you. Fingers. हजुर, हामी भर्खर पनि त्यो उसको लागि एउटा स्केट पार्कै बिल्ड गरिरहेको थियो कि।
ए ओके।
अनि कसरी चाहिँ अब त्यो स्केट पार्कको त्यो आइटमहरू हेरेको कस्तो महँगो हुँदो रहेछ कि त्यो फिङ्गर स्केट भनेर नाम हुन बित्तिकै त्यो प्राइस त यस्तो है।
है त्यो
अनि के के चाहिँ सोचेन, हामी बनिङ्स गयो अनि एउटा जेङ्गा ब्लकहरू किन्यो अनि त्यो वुड ग्लुहरू किनेर त्यसमै अब बनाइरहेको थियो पार्कहरू।
ओके।
म तपाईँलाई पछि फोटो देखाउँछु।
हुन्छ हुन्छ, त्यही त दामी लाग्छ मलाई जस तिमीले गरिरहेको कुराहरूमा होइन, I do watch your stories होइन, अनि मलाई त्यो देख्ने बित्तिकै के एउटा कस्तो भन्ने एउटा क्रिएटिभिटीमा अब म्युजिकको थ्रुबाट भनेको होइन, तर एउटा मान्छे क्रिएटिभिटी छ भने उसले जे कुराले पनि गरिदिन्छ जस्तो लाग्छ क्या मलाई। तिम्रो त्यो फोटोजहरूमा तिमी टुर गएर बेलामा फोटोजहरू देखिरहेको हुन्छु मैले होइन, तिमीले कस्तो कस्तो फोटोहरू लिएर हुन्छ त्यो तिम्रो।
हजुर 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 हजुर
अनि भनौँ न फेरि म्युजिकमै जाउँ होइन, तिमीले ज्याज सिक्यौ होइन, उता हाम्रो ज्याज केजिसीमा गरेको थियौ क्यारे होइन, अनि तिमीले पढाउँथ्यौ पनि होइन त्यहाँ के के थियो होइन?
हजुर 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 दाइ। म केजेसीमा दाइ इन्फर्मली चाहिँ त्यो इस्टर्न क्लासिकल म्युजिकल लेसनहरू चाहिँ दिएँ मैले, तर like as a like dedicated teacher चाहिँ मैले भएर पढाइनँ।
हजुर।
प्लस दाइ केजेसीमा कस्तो भन्दा it's a funny incident, म चाहिँ एज अ स्कलरसिप स्टुडेन्ट भनेर रजत दाईको गिटार स्टुडेन्ट भएको थिएँ होइन।
ए ओके ओके।
अनि सरी रजत दाई, म त्यो दुइटा मात्रै क्लास लिएँ अनि त्यसपछि I left it के दाई होइन।
रजत दाइले
मैले त्यो ज्याज कन्टिन्यू पनि गरिनँ।
ए
अनि मैले ज्याज इनफ्याक्ट मैले लाइक त्यसरी फर्मली सिकिनँ दाइ होइन।
ए हो र?
तर केजेसीमा के भयो भनेदेखि मैले अब भेटेँ, युवस भेटेँ, अङ्कित भेटेँ होइन। अनि स्पेसली अब युवस चाहिँ मलाई एकदम इम्पोर्टेन्ट पर्सन my life, किन भनेदेखि उसले चाहिँ मलाई इन्टु ज्याज म्युजिक लाइक उसले मलाई इन्ट्रोड्युस गरायो, उसले मलाई राम्रो राम्रो एल्बमहरू सुनायो। अब सर्टेन स्टेजमा कस्तो हुन्छ देखि म तँलाई ज्याज सुनाउँछु भनेर साथीलाई सुनायो भने, अब कुन चाहिँ ऱ्यान्डम एल्बम सुनायो भने उसले ज्याज कहिले सुन्दैन कि त्यसपछि, किनभने उसलाई त्यो कानमा नपचेपछि होइन।
त्यो एक्ज्याक्टली त्यो डाइजेस्ट, I mean like त्यो पचाउन गाह्रै छ नि त होइन, नबुझेसम्म एउटा।
त्यही त, तर त्यो जनर नै यस्तो भास्ट छ कि अब लाइक चाहिने कुराहरू सुन्न थालेपछि बल्ल अनि त्यसपछि अनि भिज्दै गएपछि इन हुँदै जान्छ।
एक्ज्याक्टली।
अनि त्यसरी त्यसरी चाहिँ इन्टु ज्याज भयो दाइ।
ए ओके, होइन मैले ठ्याक्कै त्यो कुरामा जोड्छु होइन, मलाई नै अङ्कितले एकदम पुस त भन्दिनँ, मलाई तान्नु लाइक हुन्छ नि, आइज पढ्न आइज, हामी सँगै ब्यान्डमा बजाउँदाखेरि आइज न जोइन गर, ज्याज बुझ, ज्याज हुन्छ नि लाइक लाइक हुन्छ नि सिकेर सुनेर गऱ्यो दामी हुन्छ यहाँ त भन्थ्यो।
हजुर। हजुर।
अब म सेल्फ टट होइन, मलाई त्यो अब जानै नि मन थिएन क्या अब हुन्छ नि। अनि तर I regret it man, big time regret गर्छु होइन, किनभने गाह्रो अब लाइक एउटा एकदम कस्तो भने ज्याज पढेको मान्छेहरूले अथवा बजाउनु लाइक हुन्छ नि गरिसकेको मान्छेहरूले they can play anything होइन।
I get you दाइ।
हाम्रो मेटलमा पनि अब कति ज्याज ड्रमरहरू छ नि त होइन, उनीहरूले त्यो क्रिएटिभिटी निकाल्ने त्यहीबाट जस्तो लाग्छ क्या मलाई होइन।
हजुर।
अनि it does play a big role I guess. अनि तर मैले अब I miss that opportunity होइन। एनिवे, तर भनेपछि तिमीले अनि लाइक तिम्रो प्लेइङ त बवाल छ त यार, अनि तिमीले आफै थ्योरी वाइजले तिमीले गरेको छैनौ कि लाइक जस्ट सेल्फ टट हो तिम्रो पनि?
म त सबै अरू त सेल्फ टटै हो दाइ।
सेल्फ टट हो?
म टट भन्ने चाहिँ तबला हो दाइ होइन, अरू चाहिँ सेल्फ टट।
कसम? अँ, आमा, अनि ड्रम्सहरू पनि त बवाल छ त यार तिम्रो।
ड्रम्स त दाइ झन् मेरो सबैभन्दा लास्टमा मैले बजाउन थालेँ भने ड्रम्स, किनभनेदेखि ड्रम्सै हुन्थेन नि त आफूसँग। अनि स्कुल लाइफमा त ड्रम्स त बजाएको बजाउनै पाएन होइन। अनि त्यसपछि के भयो, मैले कलेज पढ्दाखेरि चाहिँ हाम्रो ऋषभ आचार्य छ नि, ऋषभको ड्रम चाहिँ मैले ल ब्रो म तिम्रो ड्रम किन्छु किन्छु भनेर अनि लिएँ।
हजुर। ए।
उसलाई पैसा पनि दिएको थिएन मैले होइन। म त उसलाई पैसा पनि लाइक कति इयर्स पछि मलाई एकदम गिल्टी भएर मलाई दिमागमा हानिराखेर अनि ब्रो यार मैले आज फाइनली पैसा जम्मा गरेर म तिमीलाई आज पैसा पठाइदिन्छु है भनेर अनि पैसा पनि पठाइदिएँ।
दामी
तर इभन then त्यो ड्रमको त्यो सेल मात्रै थियो दाइ, त्यो ड्रम पनि राम्ररी बजाउनु पाएन। अनि धेरै पछि बजाएँ दाइ मैले ड्रम्स चाहिँ होइन। अहिले पनि लाइक मेरो major hobby, as a major hobby चाहिँ अनि प्यासन चाहिँ म बजाइरहन्छु ड्रम, तर प्रोफेसनली चाहिँ अब I don't think I'm a professional drummer दाइ।
तर म्यान I mean like अरूले अब थाहा, अब यो हेरेपछि त होला सायद होइन, तर नभनी चल्छ त कस्तो मलाई त लाग्छ यार तिम्रो त्यो प्लेइङहरू त बवालै थियो नि, लाइक I mean हुन्छ नि फुल अन ज्याजै त्यस्तो लाग्थ्यो कि मलाई अब तिमीले बजाउँदाखेरि होइन।
Thank you दाइ, thank you.
अनि सेल्फ टटमा रमाइलो पनि छ है, मैले जस्तो लाग्छ मलाई है।
हजुर दाइ, एकदमै।
अब मैले पनि ड्रम पहिला बजाउँदाखेरि अब त्यो टाइममा त झन् भनौँ न अब त्यो के अरे गिटार प्रो सिटार प्रोबाट हुन्छ नि हेरेर ट्याप स्याप के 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 हेरेर सिकिन्थ्यो होइन। त्यो साइबरमा गएर लिएर आएर जबरजस्ती गीत सित सुनेर रिवाइन्ड प्ले रिवाइन्ड प्ले गरेर गरिन्थ्यो। त्यो एराकोमा रमाइलो थियो जस्तो लाग्छ मलाई होइन, किनभने I think धेरै धेरैजना पहिलाको म्युजिसियनहरू त्यसरी नै हुन्छ नि पढ्नु पाएको, हामीलाई त्यसरी नै आएको जस्तो लाग्छ मलाई होइन।
हजुर। हजुर।
किनभने त्यो टाइममा त अब भनौँ न अब यस्तो सबै कुरा हातमा थिएन नि त होइन, एउटा अब सिक्नु छ भने दुःखै गरेर सिक टाइपको थियो नि त होइन।
दाइ। हो दाइ, एकदम। त्यही तपाईँहरूको टाइममा त झन् त्यो गाह्रो थियो होला कि दाइ, हाम्रो टाइममा अलिकति इजियर भयो होइन। अब कम्प्युटरहरू आउँथ्यो होइन, कम्प्युटर म दाइ त्यो त्यो एउटा टाइम थियो कि दाइ म पुरै फुल अन अब घरमा त्यस्तो साह्रो अब रक म्युजिकहरू सुन्न नपाउने, मलाई रक पनि एकदम ढिला सुनेको लाइफमा मैले मेजर गिल्ट इन लाइफ भन्ने मैले मिस गरेँ कि, मैले कम्प्लिटली मिस आउट गरेँ।
हजुर। ए हो ए okay.
लाइक क्लास 4देखि 10सम्मतिर मजाले सुनेको भए होइन, अब म पनि अब हल्का रक इन्क्लाइन्ड हुन्थ्यो होला, तर त्यो I miss it out. अनि पछि तर पछि दाइ म I there is a time that मैले तपाईँहरूको त्यो मैले भनेको थिएँ नि अङ्कितहरूसँगको भिडियोहरू म हेरेर वा मेरो साथीको दाइको ब्यान्ड हो टाइपको क्या, श्रेयास मेरो साथी थियो, अनि श्रेयासको दाइ अङ्कित भयो, मेरो साथीको दाइको ब्यान्ड हो वा भनेर पऱ्यो हेर्थेँ।
What's your but sorry sir, continue. हजुर। ए
ल सन्दाले पनि पुरै बजाइरहेको छ होइन, तपाईँ पनि तपाईँको लामो कपाल थियो दाइ त्यति बेला।
त्यतिखेर ठिक ठिकै त्यस्तो लामो थिएन।
ए ओके ओके ओके। एनिवेज दाइ, त्यो जे होस् म एकदम एडमायर गर्थेँ दाइ त्यति बेला, म त्यस्तो बजाउँथेन पनि होइन।
र तर रमाइलो रमाइलो थियो यार त्यो एराहरू चाहिँ, मजा आउँथ्यो हुन्छ नि। एउटा छुट्टै अब सन हाम्रो सन्दीप आएपछि उसले नयाँ कुराहरू सिकायो हामीलाई पनि त्यतिखेर होइन, एकदमै नेक्स्ट लेभल लग्दै क्या उसले पनि हामीलाई।
हजुर।
हामी जहिले पनि कभर गरेर बस्थ्यो, इन्टर कलेज भएको थियो अनि ऊ आयो एन्ड then is like एउटा ब्यान्ड खोलौँ न भन्यो, अनि इन्टर कलेज हुन लाग्छ हामी गरौँ ल भन्यो उसले।
हजुर।
अब उसको मटेरियल टन्नै थियो, अनि त्यो मटेरियलमा काम गर्दाखेरि हामीले दुःखै गऱ्यो यार किनभने उसको लाइक अब उसको त्यो लेभलमा भेट्नलाई अब त्यो हुन्छ नि, अब त्यो पाइदिइ बजाउनु भएन होइन, त्यो एल बजाइसक्यो टाइपको होइन। अब उसले मजाले पुस गर्थ्यो क्या हामीलाई। त्यो पनि एउटा राम्रो एउटा प्रोग्रेस भयो भनौँ न, पछिसम्म बजाउनलाई एउटा रमाइलो भयो।
हजुर हजुर हजुर
अनि अशिष, तिम्रो फर्स्ट गिग यार, गिगतिर जाउँ न होइन।
हजुर हजुर
तिमीले अब धेरै ठाउँमा बजाइसक्यो अभियसली होइन, कति ठाउँमा अब तिम्रो सोजहरू भइरहेको हुन्छ। How was your first, तिम्रो फर्स्ट गिग र तिमीलाई यादगार क्या अहिलेसम्म हुन्छ नि, एउटा दामी भनौँ न, एउटा मलाई चाहिँ अति अहिलेसम्म यादगार आउँछ मलाई त्यो हुन्छ नि, त्यो मोमेन्ट भन्ने कुरा कहिले थियो तिमीलाई सानोदेखि नै भनौँ न, तिम्रो अहिलेकोसम्म जर्नीमा?
हजुर हजुर दाइ। दाइ, फर्स्ट गिग एज इन गिगै भन्नुपर्दा त प्रब्लली बुवाले चाहिँ अब मलाई तबला सिकाउनु भयो होइन।
हजुर।
अनि त्यति बेला चाहिँ कस्तो हुन्छ कि तपाईँको किराँतेश्वर सङ्गीत आश्रम पशुपतिमा त्यहाँ चाहिँ एनुअल म्युजिकल फेस्टिभल हुन्छ कि तपाईँको, अनि त्यसपछि बाल शास्त्रीय सङ्गीत प्रतियोगिता हुन्छ।
हजुर। ओके। ओके।
अनि बुवाले चाहिँ मलाई सिकाउनु भएपछि अब फर्स्ट टाइम एक वर्ष जस्तो सिकेपछि त्यहीँ पर्फर्म गर्न लानु भएको थियो, त्यही हो मेजर क्राउडको अगाडि बजाएको।
हजुर।
अनि त्यसपछि त्यो कतिचोटि गयो, अनि लाइक अनि त्यो फर्स्ट नहुन्जेलसम्म गयो क्या जस दाइ।
ए ओके।
अनि पछि त्यो कम्पिटिसन पनि जित्यो। अनि प्रब्लली म दाइ त्यही भएर पनि त्यस्तो साह्रो स्टेज फ्राइट चाहिँ हुँदैन, किन भनेदेखि म बच्चै बेलादेखि अब अडियन्सको अगाडि बजाएँ।
नाइस।
अनि तर गिग एज इन गिग हाम्रो हाम्रो खालको गिगमा चाहिँ फर्स्ट टाइम बजाएको भन्दा रोहित दाईसँगै होला, रोहित दाई, रोहित जन दाईसँग।
ए यस।
अनि जन दाई र म चाहिँ फेसबुक फ्रेन्ड, तर भेटेको थिएन। अनि केजेसीमा एक दिन भेट भयो, अनि ब्रो ल ज्याम गरिदिउँ न त भन्नुभयो। अनि त्यति त्यहीँको त्यहीँ नै अब तबला सबला निकालेर हामीले बटरफ्लाईमा ज्याम गऱ्यो क्या दाइ।
ए ओके।
अनि रोहित दाई पनि एक्साइटेड हुनुभयो, ल ब्रो दामी भयो, अझै गिग गरिदिने हो टाइपको हो र त, ल अझै गरिदिने हो गरिदिउँ टाइपको भयो। अनि त्यही राति गएर ब्याकयार्ड रेस्टुरेन्ट थियो दाइ त्यति बेला, त्यो ठ्याक्क अपोजिट टु ट्यामरिन मोक्सको अपोजिटमा, त्यही गरेर हो दाइ, त्यही हो फर्स्ट गिग।
ओके। है।
सबैभन्दा मेमोरेबल गिग दाइ, कति धेरै गिग मेमोरेबल छ दाइ।
धेरै छ, एउटा चुज गर न, एउटा चुज गर न।
दाइ खै दाइ, सबै गिग मेमोरेबल छ दाइ।
ठिक छ होइन, किनभने यादगार हुन्छ क्या आफूलाई।
हजुर हजुर
मैले बारम्बार अरू हाम्रो गेस्टहरूलाई पनि सोधिरहेको हुन्छु, त्यो फर्स्ट कस्तो हुन्छ भने त्यो अब टन्नै अब हुन त अब तिमीले सानैदेखि बजायो होइन, हामीले पनि अब सिक्दै गयो अनि बजाएर एउटा भन्छ नि एउटा लेभल पुगेपछि ल अब चाहिँ एउटा स्टेजको नि एक्सपिरियन्स लिनुपर्छ भन्ने हिसाबमा याद हुन्छ नि त।
हजुर हजुर हजुर
त्यो एउटा कस्तो भन्छ भने कहिले त्यो स्टेजमा गएर मान्छेको अगाडि बजाउँ भन्ने एउटा हुन्छ नि होइन, त्यो प्र्याक्टिस बाहेक अब त्यो स्कुलमा त अब कलेजमा डिफ्रेन्ट भयो होइन, डिफ्रेन्ट क्राउड डिफ्रेन्ट स्टेजमा बजाउँदा एउटा याद हुन्छ नि, अनि त्यो रमाइलो मोमेन्टहरू हुन्छ आफूलाई जहिले पनि त्यसले त्यही कुराले सायद एउटा हिट गर्छ मान्छेहरूलाई, अनि त्यसरी नै आफू अगाडि बढिन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
तिम्रो बाजाको एउटा उसमा पनि थियो नि तिमी होइन, त्यो band is that was I mean like त्यो कस्तो थियो त्यो एउटा, मलाई I'm like not exactly familiar with that, तर यसो अलिकति जर्नी सेयर गरिदेऊ न त्यो बारेमा।
हजुर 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 दाइ। बाजा चाहिँ दाइ ठ्याक्कै हुन्छ, ठिकै हुन्छ दाइ यसको कुराहरू त, किन भनेदेखि ठ्याक्क केजेसीको फेजपछि चाहिँ मेरो बाजाको फेज सुरु भएको। केजेसी हुँदाखेरि चाहिँ म हाई स्कुल पास गरेपछि चाहिँ केजेसीमा ह्याङआउट गर्न गएर हुन्थेँ।
ओके।
अनि केजेसीमा सब साथी साथीहरू भयो, अनि त्यसपछि पर्फर्म सर्फर्महरू गर्नेहरू भयो। अनि त्यसपछि चाहिँ अनि म सेन्ट जेभियर्स आएँ। अनि त्यति बेला चाहिँ म कस्तो फेजमा थिएँ भनेदेखि पुरै अब लाइक सो अफ फेजमा हुन्छ नि केजेसीमा हुँदाखेरि होइन, हल्का स्नबिस भाइबमा हुन्थेँ। त्यसपछि तर अब कलेज आएँ, अनि त्यसपछि किसन र पर्वत दाई हाम्रो बाजाको लाइक ओरिजिनल लाइनअप तिनजना हामी थियो। पछि गएर चाहिँ हाम्रो आइडीले जोइन गर्यो बाजा, पर्वत दाईले छोड्नु भएपछि।
हजुर।
तर त्यो चाहिँ कस्तो हुन्छ, हामी तिनैजना आर्ट पढिरहेको स्टुडेन्ट, पर्वत दाई हामीभन्दा एक ब्याच सिनियर हुनुहुन्थ्यो। अनि हामी चाहिँ एकदम अब लिट्रेचर त्यस्तोको कुराहरू गर्दाखेरि अनि नन जस किसन पनि त्यति बेला लाइक गिटार हल्का फुल्का बजाउने, अनि पर्वत दाई लिट्रेचरमा इन्टु, तर म्युजिसियन ब्याकग्राउन्ड त्यस्तो थिएन, बाट आएको होइन उनीहरू।
ए हजुर।
अनि तर like when we got together हामी फुल अन इन्टु म्युजिक भयो।
ए ओके।
अनि अब मैले केजेसीबाट लिएको इन्फ्लुएन्सेसहरू पनि उनीहरूलाई सुनायो, उनीहरूलाई पनि मन पऱ्यो, उनीहरूलाई पनि ज्याज मन पर्न थाल्यो होइन।
ए ओके।
अनि त्यसपछि उनीहरूको गानाहरू पनि मलाई मन पर्न थाल्यो, फोकमा नि इन्टु भयो। अनि त्यसपछि त्यही हो दाइ, अनि त्यसपछि चाहिँ अनि बाजा सुरु भयो, लिरिक्स सिरिक्स लेख्ने, एउटा गीत 20 चोटि गाइदिने, गाएको गाइ भइदिने, त्यसरी चाहिँ बाजा सुरु भयो दाइ।
हजुर।
अनि त्यही हो दाइ, के अब सेन्ट जेभियर्सभरि हामीले कन्टिन्यू गऱ्यो, त्यसपछि पनि कन्टिन्यू गऱ्यो। तर अब अहिले चाहिँ अब लाइक किसन पनि जर्मनीमा छ, एडी पनि युरोपमै छ, अनि अब डिसब्यान्ड भएको छैन, तर अब बजाएको पनि छैन, त्यस्तो भइरहेको छ।
ए लाइक त्यो अब पछि भेट्यो भने you can start up any time
भेटन्ती definitely हामी बजाउँछ नै होइन, तर अहिले चाहिँ सँगै नभएर अब त्यस्तो भइरहेको छ दाइ।
है। नाइस नाइस। होइन, एक्ज्याक्टली, राम्रो होइन त्यो हुन्छ त्यस्तो अब, किनभने अब आफ्नो होइन अब लाइफ अब हुन्छ नि, सबैको आफ्नो एउटा ऊ हुन्छ होइन, गर्नै पर्छ।
हजुर।
अब त्यो जर्नीमा आफूले कुनै कुरामा स्टप गर्नु पनि भएन, तर डिसब्यान्ड हुनुभन्दा अगाडि I mean like हुनु भइसक्यो भन्नुभन्दा पनि होइन, पछि एउटा भेटघाट भयो भने फेरि सुरु गऱ्यो भने त राम्रै हो नि जहिले पनि होइन, त्यो नाइस हो।
हजुर हजुर।
अनि तिम्रो अहिलेको तिम्रो पछि त्यसपछि वाबी साबी होइन ब्यान्ड पनि छ।
ए हजुर हजुर दाइ, वाबी साबी।
अनि होइन मैले गीतहरू त पहिला नै सुन्थेँ यार, मलाई आएको थिएन, मैले अझै एउटा गीत खोजिरहेको थिएँ यार, तिम्रो एउटा होप is everything भन्ने एउटा के गीत थियो क्या, एउटा भिजुअल थियो, त्यो ट्रेनमा बसिरहेको एउटा केटी अनि वो जस्ट पासिङ बाई होइन, त्यो ट्रेन गइरहेको थियो।
हजुर।
I don't know तिमीले पोस्ट गरेको थियो कि त्यो, मलाई अझै याद छ, मैले कति खोजेँ क्या त्यो गीत, त्यो होप भन्ने थियो एउटा।
ए त्यो त के ए नर्डी बिच हो दाइ, त्यो नर्डी बिच।
नडी बिच हो, मलाई त्यो यस्तो मन पर्थ्यो क्या त्यसको त्यो ट्युन होइन, लाइक अति ट्रिपी लाग्थ्यो क्या।
हजुर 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 हजुर।
अनि मैले हिजो अस्ति पनि खोजिरहेको थिएँ क्या, कहाँ गयो होइन। अनि मैले तर अरूहरू चाहिँ सुनेँ मैले, मलाई मदरली अति डमिन दामी लाग्यो है, अति लाग्यो, दामी लाग्यो वाइब साबी त चाहिँ।
ए हजुर हजुर हजुर, वाबी साबीमा, हजुर हजुर हजुर।
भन न यार, केही एउटा स्टोरी सेयर गर न, वाइब साबी कसरी स्टार्ट भयो अनि अहिले के छ अनि how.
वाबी साबी चाहिँ दाइ हाम्रो अभिषेक पोखरेल, फोर स्पिन्सको अभिषेक पोखरेल, त्यो चाहिँ मेरो स्कुलको फ्रेन्ड हो कि फेरि।
हजुर। ए ओके।
त्यो पनि फेरि जेम्सबाटै हो है, जेम्सबाट प्रड्युस त
जेम्सबाट आमा पुरै ग्याङै निस्केको छ है।
ग्याङ। अँ दाइ, अनि अभिषेकले फोर स्पिन्समा बजाएर हुन्थ्यो। अनि त्यो चाहिँ मेरो सानैदेखि मलाई थाहा छ कि त्यो मेरो हामी बसमेट्स हो कि, तर हामी त्यस्तो क्लोज थिएन स्कुलमा।
ओके।
अब त्यो चाहिँ कुलेश्वरमा चढ्ने, म कलङ्कीमा चढ्ने होइन, त्यतिकै नजिक भयो भने त्यस्तो क्लोज थिएन। तर पछि चाहिँ अब लाइक थाहा पछि चाहिँ अब ओके छ यार, एकछिन भेटौँ न अब धेरै पछि भनेर टाइपको। अनि त्यसपछि अनि ह्याङआउट हान्न थाल्यो, अनि ज्याम हान्न थालेपछि चाहिँ अनि के हो बनाउने हो। अनि अभिषेकले चाहिँ मेरो एउटा भाइ छ शिव भन्ने भाइ छ, त्यो भाइले दामी गाना लेखेको छ यार भनेर भुल्न सकिनँ भन्ने गाना थियो दाइ।
हजुर हजुर।
अनि त्यो अनि म चाहिँ के गर्ने ब्रो यो गानामा जस्तो भइरहेको थियो मलाई होइन। अनि त्यहाँदेखि चाहिँ अनि त्यसपछि उसले मलाई अब ड्रम बजा नि त भनेर भन्यो। अनि मैले त्यो इलेक्ट्रोनिक प्याडमा मैले ड्रम बजाएँ। अनि त्यसपछि भुल्न सकिनँ स्टार्ट भयो, भुल्न सकिनँ कम्प्लिट भयो। त्यसपछि हामीले इमिडिएटली अर्को PS143 भन्ने गाना थियो, त्यो पनि गऱ्यो दाइ होइन।
मैले
अनि त्यसपछि चाहिँ हामी इन्टु वाबी साबी भयो। तर वाबी साबी पनि अलिक त्यस्तै भयो, मलाई केटाहरूले यस्तो सरी गाइस होइन, उनीहरूले मलाई ओ ब्रो खै त के हो त गायब भइस, त टाइमै दिएको छैन भन्छ दाइ। तर अब त्यही टाइम नभएरै ल्याङ भइरहेको थियो। अब बिस्तारै हुन्छ, मलाई थाहा छ। अनि त्यसपछि will be back दाइ।
nice होइन, हुनुपर्छ त्यही त, राम्रो छ। एल्बम त लन्च गरेको थियो नि तिमीहरूले होइन, एल्बम त एउटा निकालेको थियो नि है।
हजुर हजुर दाइ, हजुर एल्बम लन्च गरेको थियो, ऊ मोक्षमा भएको थियो कन्सर्ट।
ओके,
अँ दाइ, वाबी साबीको फर्स्ट कन्सर्ट पनि एकदम मेमोरेबल कन्सर्ट थियो दाइ।
ल भनिदियो नि त, हल्का सेयर गरिदिइहाल।
हजुर हजुर दाइ। त्यति बेला चाहिँ हामी कता बिएनसीमा गरेको थियो, बियर्स एन्ड चियर्समा। अनि ए के हो ब्रो, हाम्रो लाइक आज मान्छे आउँछ त जस्तो भइरहेको थियो क्या हामी भरे त्यो बिएनसी फुल अन जस प्याक भइदिएको थियो दाइ।
पाएको है, त्यो सपोर्टै ठुलो हो नि है, भन्ने नै हो भने क्या है।
त्यो चाहिँ एकदम मेमोरेबल थियो। अनि त्यति बेला हजुर हजुर दाइ, हजुर हजुर। अनि फुल अन त्यसो भए हामी त वा भइदिएको के, यस्तो पनि हुँदो रहेछ।
छ नि एउटा कस्तो त्यो मोटिभेसन आउँछ नि, एउटा मोटिभेटेड हुन्छ नि है, बजाउनु पनि अझै एउटा फुल फुल दिउँ जस्तो टाइपको लाग्छ नि होइन, एउटा क्राउडले सपोर्ट गरेर आइदिएर गर्नुभयो भने होइन।
हजुर दाइ, हो दाइ, त्यो एकदम हजुर हजुर
अब त ब्यान्डमै लागिरहेको छौँ होइन अशेष। अनि अब तिमीले सजन राज वैद्य उहाँसँग पनि गर्नुभएको छ होइन, अनि यो कसरी स्टार्ट भयो तिम्रो, I mean होइन, अब अनि प्लस प्लेइङ इन भन्छ नि बिग सोज होइन, बिग क्राउड, अब तिमीले मेन्सन त गरिसकेको छौ होइन, you don't have a stage fright होइन, अनि तर यो जर्नी कसरी स्टार्ट भयो तिमीलाई सजन राज वैद्य को हुन्छ नि एज अ ब्यान्डमा, अनि कतिको इम्पोर्टेन्स छ यो रोलमा तिम्रो, like do you get to play solo sometimes or हुन्छ नि is it just tight छ त्यो स्केड्युल त्यहाँ, कस्तो छ तिम्रो?
हजुर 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 अँ दाइ, सज्जनसँग चाहिँ फर्स्ट चाहिँ कस्तो भन्दाखेरि जस्ट लाइक तपाईँले मलाई इन्स्टाग्राममा फलो गरेर स्टोरी हेर्नुहुन्थ्यो दाइ, सज्जनले पनि मलाई इन्स्टाग्राममा फलो गर्थ्यो।
हजुर।
अनि उसले पनि त्यस फलो गरेर हुन्थ्यो, स्टोरीहरू गरेर हुन्थ्यो।
ए ओके।
अनि उसले टाइम टाइममा जे होस् उसले प्रेज गरेर हुन्थ्यो, ब्रो यार दामी छ यार।
हजुर।
अनि उसले सज्जनको साथी चाहिँ शरीफ भन्ने साथी थियो, ऊ चाहिँ फेरि जेम्स पढायो।
अगेन।
उसको चाहिँ मिल्ने साथी हो शरीफ। अनि शरीफले पनि रेकमेन्ड गराएर छ सज्जनलाई।
ए ओके।
अनि त्यसपछि अनि सज्जन एक दिन हामी मोक्समा यत्तिकै, म मोक्समा कसलाई हेलो आयो भनेर गएको ठ्याक्क सज्जन पनि त्यहाँ रहेछ। अनि त्यति बेला हामी फर्स्ट टाइम भेटेर उसले ब्रो हामी अब ज्याम स्याम गर्नुपर्छ, अब ब्यान्ड स्यान्ड फर्म गर्नुपर्छ, I'm planning to like, उसले त्यति बेला लाइभहरू पर्फर्म गरेको थिएन।
ए ए, स्टार्टिङ उसमै थियो?
अनि हजुर। हजुर।
ए, ओके।
अनि त्यसपछि ऊ पनि लाइक त्यो उसको त्यो सिङ्गर सङ राइटर फेजबाट अब चाहिँ अब we gonna go big भनेर होइन, त्यो फेज भइरहेको थियो।
ए, ओके।
अनि लाइक हामीले फर्स्ट कन्सर्ट हायतमा गरेको थियो, उसको त्यो इन्टिमेट कन्सर्ट भएको थियो त्यसपछि। अनि हायतको कन्सर्ट पछि चाहिँ अनि लाइक उसलाई त्यो आइडिया राम्रो लागेर then अब यो त लाइक अलिक लार्ज स्केलमै गर्नु मिल्छ भनेर हामीले नेपाल टुर गऱ्यो दाइ।
ए, नाइस।
अनि Nepal tour was like awesome, like सबैजना एकदम well received, one of the most successful tours in Nepal भयो। अनि त्यसपछि अनि इन्टरनेसनल टुरहरू गर्न थाल्यो दाइ।
यस।
अनि जे होस् दामी भयो।
ए, ओके। फर्स्टदेखि नै तिमी लाइक ए, ओके, नाइस, ओके ओके।
सज्जन हजुर, फर्स्टदेखि नै बजायो दाइ उसँग चाहिँ।
तिम्रो अहिले आउनु लागेको कन्सर्ट पनि त्यही हो? तिमीले मलाई अस्ति भन्यो।
हजुर, अब हाम्रो दुबईमा छ सो, दुबईमा पनि उसँगै।
ए, ओके, नाइस नाइस, दामी।
यस।
तर just you loving it है? I mean, of course होइन, it's I mean, it's a great singer होइन, आर्टिस्ट पनि दामी एकदमै।
हजुर दाइ, हजुर।
मैले चाहिँ पहिला युट्युबबाटै, युट्युबमै पहिला सिङ्गल्सहरू सुनेको थिएँ मैले।
हजुर।
अनि तिमीले भने जस्तै त्यो जर्नी फेज स्टार्ट हुँदाखेरि अब सँगै तिमीले पनि भनौँ न एउटा कन्ट्रिब्युट गरेको भनेको it's a big thing होइन। I mean, to start off as an artist and being in and playing in big shows and all sort of thing.
हजुर।
अनि तिम्रो in terms of electronics and gears, what you prefer, man?
हजुर दाइ।
I mean, like तिम्रो के भन्छ त्यसलाई, त्यो एउटा त्यो ड्रम जस्तै हुन्छ नि, तिमीले प्ले गरेर हुन्छ नि, what you call it, man?
त्यो फिङ्गर ड्रम दाइ, हजुर, फिङ्गर ड्रम, फिङ्गर प्याड्स।
Finger drum, yes.
दाइ त्यो चाहिँ म I think हजुर दाइ।
तिमीले कस्तो, सरी मैले काटेँ होइन, सरी टु कट अफ होइन, तर तिमीले के के गरेर हुन्छ यार? म होइन, मैले सोचिरहेको थिएँ कि के सोध्छु भनेर, तर म बिर्सिन्छु क्या म। अब मैले त्यो सोच्नै सक्दिनँ क्या। तिमीले अस्ति त्यो एउटा त्यो अफ्रिकन एउटा इन्स्ट्रुमेन्ट पनि गरिरहेको थियो यार, what call that?
हजुर हजुर, त्यो एम्बिरा, एम्बिरा।
एम्बिरा, यस, त्यो पनि गर।
एम्बिरा। त्यो चाहिँ हाम्रो मार्कसको इन्स्ट्रुमेन्ट हो दाइ।
ए, ओके।
अनि like I got it, it's with me अब अहिले होइन, Marcus is no more, rest in peace, तर I have it with me अनि म बजाएर आउँछु दाइ त्यो इन्स्ट्रुमेन्ट पनि एम्बिरा।
हजुर।
तर फिङ्गर ड्रममा जाँदाखेरि चाहिँ मेरो प्रणव भन्ने साथी थियो दाइ एउटा।
हाम्रो अस्ति भर्खर फर्केको हो कि अर्कै प्रणव?
ऊ चाहिँ होइन होइन दाइ, ऊ प्रणव भनेको हाम्रो अहिले तपाईँलाई गुना अडियो थाहा छ दाइ? बसन्तपुरमा प्रवीण, जे होस् म त मामा भन्छु, जे होस् प्रवीण मामाका छोरा हो प्रणव।
हजुर। ए, ओके।
प्रणव चाहिँ ऊ चाहिँ एकदम इन्टु फोटोग्राफी अनि यस्तो इलेक्ट्रोनिक म्युजिक प्रोडक्सनहरू अनि डिएडब्लुहरूमा डहरूमा काम गर्ने। अनि त्यसपछि म चाहिँ फेरि पापाबाट पनि आएको हो, किनभने पापाले मलाई बच्चा बेलामा अब पापा चाहिँ अब आधुनिक म्युजिक सिनमा हुनुहुन्छ, अनि पापाले चाहिँ अनि अब पापाको अब त्यो कम्पोज अरेन्ज गर्ने मान्छेहरूलाई बोलाएर अनि मलाई बच्चामा अब त्यो तपाईँको क्युबेसहरू सिकाउनु भएको थियो कि।
हजुर।
अनि त्यहाँबाट पनि मलाई चाहिँ त्यो सिस्टम चाहिँ थाहा थियो। तर अब जब मैले प्रणवलाई भेटेँ अनि प्रणवलाई भेटेपछि चाहिँ ओ यार यो कुरालाई त यस्तो ठाउँमा पनि अप्लाई गर्नु मिल्दो रहेछ भनेर त्यसपछि एकदम इन्सपायर्ड भयो। अनि त्यो लगतै अब तपाईँको रोहित दाई, राजन दाईहरूलाई पनि भेट्यो, हामीले फर्स्ट केपहरू पनि गऱ्यो होइन।
ए, हजुर हजुर।
अनि त्यो बेला चाहिँ बुम भएको दाई त्यो इलेक्ट्रोनिक म्युजिकहरूको जे होस् त्यो फेज चाहिँ दाई त्यहाँबाट सुरु भयो दाई।
है, त्यही त, रमाइलो, मैले एक्सपेरिमेन्ट गर्नु पनि रमाइलो हुन्छ नि कुराहरू होइन, सधैँ एउटै उसमा गर्नुभन्दा होइन।
हजुर हजुर
अनि तिमीलाई एउटा जस्तै पहिला तिमीले ज्याजै गर्दाखेरि, sorry, I'm getting back again होइन, तिमीले कन्फ्युजन भन्ने उसमा ब्यान्डमा त्यसमा तिम्रो जितेको पनि थियो क्यारे होइन?
हजुर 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 दाई।
होइन, त्यो मोमेन्ट कस्तो थियो यार? I mean, किनभने होइन, अब भनौँ न ज्याज बजाउनु सिक्नु त अब टाढै कुरा, बजाउनु त अब झन् हुन्छ नि होइन, it's a very complicated music होइन, गाह्रै छ होइन, बुझ्नेले मात्र अलिकति मजाले लिएर गर्न सक्ने कुरा हो त्यो होइन।
हजुर।
हाम्रो बिजन पनि त्यसमै थियो?
बिजेन दाई चाहिँ हुनुहुन्थेन दाई त्यो प्रोजेक्टमा। बिजेन दाईसँग नि तर बजाउनु चाहिँ बजायो। त्यति बेला बेसिस चाहिँ प्रतीक थियो दाई, प्रतीक बानिया।
प्रतीक, ए ओके, क्या प्रतीक बानिया, ओके ओके।
हजुर हजुर, प्रतीक, ऋषभ, प्रतीक, अङ्कित, म अनि युवश, हामी पाँचजना थियो।
ओके, कतिको भयो त त्यसमा, लाइक अब कतिको डिभोट हुनु पऱ्यो होइन? अब अभियसली कम्पिटिसन भएपछि त होइन, it's a different thing, तर कस्तो थियो त्यो लाइक?
दामी थियो दाई फेज त्यो, किनभनेदेखि अब एक्ज्याक्टली म चाहिँ एज अ ज्याज इन्स्ट्रुमेन्टलिस्ट चाहिँ छिरेको थिएन त्यसमा, त्यो प्रोजेक्टमा होइन। म चाहिँ एउटा एडिसनल फ्युजन एडिसन भएर छिरेको।
ए, ओके।
तर अब हामीलाई हाम्रो त्यति बेलाको हाम्रो सेट गाइड गर्ने चाहिँ मार्कसले गाइड गरेको थियो। अनि उसले अब ट्याम्बोरिन मात्रै बजाउँदा नि कतिको फोकस हुनुपर्छ भन्ने कुराहरू सिकायो होइन। अनि त्यसले लाइक कतिको डिफ्रेन्स क्रिएट गर्छ भन्ने कुराहरू पनि सिक्यो। अनि लाइक अब लाइक ट्याम्बोरिन त हेर्दाखेरि त अब पाँचवटा इन्स्ट्रुमेन्ट छ, गिटार, ड्रम, सम छ। अनि अब मान्छेलाई छान भन्ने टाइमबाट त मान्छे लास्टमा छान्छ होला त होइन, तर त्यो एउटा इन्स्ट्रुमेन्टको रोल पनि कति इम्पोर्टेन्ट हुन्छ भनेर।
हजुर, एक्ज्याक्ट।
अब त्यस अनि एउटा गानामा मैले कङ्गो बजाएको थिएँ, अर्को गानामा तबला बजाएको थिएँ।
हजुर।
अनि लाइक त्यो इयर चाहिँ हामीले बेस्ट ब्यान्ड पनि जित्यो, मैले बेस्ट म्युजिसियन भनेर पनि जितेँ।
वाह, नाइस।
अनि त्यसको नेक्स्ट इयर पनि हामीले पार्टिसिपेट गऱ्यो। अनि त्यसपछि त्यसको नेक्स्ट इयरमा पनि बेस्ट ब्यान्ड र बेस्ट म्युजिसियन जितिरहेको दाइ फेरि होइन।
फेरि थर्डमा त नाइस हो, फेरि चाहिँ तिमीहरूले टाइप।
त्यसपछि भएन दाइ त्यो।
ए
त्यसपछि त्यो नै भएन दाइ।
नाइस नाइस। त्यही त, त्यो टाइममा याद थियो मलाई, कन्फ्युजन खुब हाम्रो त्यो हुन्छ नि आइरहेको थियो कति उसमा होइन बजाउने कुराहरूमा।
हजुर हजुर।
क्वेसनै अड्क्यो यार म पनि यार। अब त यहाँ तिमीलाई मैले अब सोध्छु भनेको चाहिँ होइन, तिम्रो अचिभमेन्ट्सहरू क्या होइन,
होइन दाइ, ठिकै छ। हजुर दाइ।
म्युजिकको प्रतिमा ओरिजिनल बनाउँदाखेरि होइन, कतिको तिमीलाई कसरी तिम्रो म्युजिकको कसरी अब लाइक भनौँ न कसरी सुरु हुन्छ, I mean तिमीलाई ओरिजिनलमै स्टिक हुनु मन लाग्छ कि do you cover as well अहिले?
हजुर दाइ।
अनि ओरिजिनल गर्दाखेरि तिमीलाई केले हुन्छ नि इन्सपायर गर्छ, सङ राइटिङै भनौँ न एउटा सिम्पल रूपमा होइन, तिमीलाई कस्तो छ अहिले पनि छ कि तिम्रो कतिवटा केही मटेरियल अझै छ कसरी?
हजुर हजुर दाइ, हजुर हजुर। दाइ छ दाइ, हल्का फुल्का मटेरियलहरू छ अब, तर कस्तो भयो भनेदेखि रेकर्ड गर्छु भन्दा भन्दै अब 2 वर्ष बित्यो टाइपको भइरहेको छ। तर आज त्यो मलाई मनपर्छ दाइ गानाहरू लेख्न, अनि अहिले पनि लेखिरहेको हुन्छु। अनि गिटार बजायो भने म लाइक कभर गर्दिनँ दाइ होइन।
ए
आजकल चाहिँ जे होस् गिटार नै बजाइरहेको हुन्छु दाइ घरमा पनि। अनि गिटार बजायो मेरो, गिटार बजाएर गाना लेखिरहेको हुन्छु दाइ। मेन चाहिँ अब मेरो गाना लेख्ने बेलामा चाहिँ गिटार युज गरेर हुन्छु, तर टाइम टाइममा अरू बाजाहरू पनि युज गरेर हुन्छु, तर मोस्टली चाहिँ गिटार हुन्छ। अनि अहिले चाहिँ I'm really fascinated by baritone guitar हुन्छ दाइ होइन। अनि त्यो चाहिँ अब मसँग ब्यारिटोन गिटारै छैन, त्यही भएर म आफ्नो स्ट्यान्डर्ड ट्युनिङलाई 5 स्टेप डाउन गरेर भ्यार भ्यार हुन्छ तार, तर पनि मनपर्छ मलाई।
मैले तिमी त्यसले पनि तिमी त्यही कुराबाटै निकाल्छौ होला हौ साउन्ड, कसम यार आमा। तिम्रो अब त्यस्तो मैले भने नि सुरुदेखि नै होइन, तिमीले हरेक कुरालाई अब तिमीले पानी पनि बजाएर हुन्छौ होइन,
ल।
होइन तिमीलाई अब एनिवेयर तिमीले जस तिम्रो दिमागमा चलिरहेको हुन्छ किनकि कुरा होइन।
हजुर हजुर।
अनि कस्तो छ अब म्युजिकको बाहेकको कुरा होइन आशिष, तिमीलाई अब तिमी भनौँ न हामी नेपालमा, सरी अलिकति रुका लगाइरहेको छु, म्युजिक नेपालमा अब त्यत्रो बजाइरहेको थियो होइन, अब मैले अघि पनि भने जस्तै तिमी अस्ट्रेलियाको मलाई पनि थाहा थिएन क्या होइन।
हजुर हजुर दाइ। हजुर हजुर दाइ, हजुर।
अब कस्तो भयो त्यो ट्रान्जिसन एकैचोटि हुन्छ नि, अब सरी मैले मेरो कुरा राखिहालेँ होइन, मलाई पनि गाह्रो भएको थियो क्या आउँदाखेरि होइन, त्यो बजाउनु नपाएर कस्तो हुन्छ नि त, अब बजाइरहेको हरेक दिन ड्रम छोइरहेको थिएँ होइन, यहाँ आएपछि अब त्यो ग्याप भयो अनि it does कस्तो अब त्यो ल्याक हुन्छ नि त होइन, एउटा लोन्ली फिलै हुन्छ क्या होइन, एउटा अब तिमी त झन् त्यत्रो बजाइरहेको छौ होइन, एभ्री डे हुन्छ तिम्रो त, कस्तो थियो त्यो एउटा ट्रान्जिसन फेज?
हजुर हजुर दाइ। हजुर हजुर। अँ दाइ। हजुर। अँ हो दाइ। अँ दाइ, त्यही हो दाइ, मेन भन्दा त आफ्नो त्यो उता बजाइरहेको साथीहरू, ब्यान्डहरू एकदम मिस हुन्छ। अनि त्यही हो दाइ, अब यहाँ बिजी हुन्छ। अब यहाँ कस्तो हुँदो रहेछ भन्दा बिजी भएर थाहै हुँदैन, बिजी भएको भयो बिजी भएको भयो, अनि त्यसपछि कुनै टाइममा अनि एउटा ठ्याक्क स्लो डाउन हुँदाखेरि अनि डुममा हिट हुन्छ क्या है।
त्यतिखेर त है।
अनि कस्तो नमजा लाग्छ क्या दाइ। अनि त्यही हो दाइ, इनफ्याक्ट भन्नुपर्दा मलाई नि यहाँ आउन मन थिएन दाइ होइन, तर अब त्यही हो, अब अब्लिगेसन्स, अब लाइक फ्युचर यताउति भनेर अब आयो है।
एक्ज्याक्टली है।
तर अब खै त अब मेरो पढाइ चाहिँ अब यदि सक्यो, अब hopefully I have more time to dedicate म्युजिकको लागि। Thanks to सज्जन, म रेगुलरली टुर चाहिँ गर्नु पाइरहेको छु।
एक्ज्याक्टली।
उसले बोलाएर हुन्छ, अनि जस त्यो टाइम चाहिँ एकदमै रमाइलो हुन्छ, साथीहरू भेट्छ फेरि होइन।
नाइस।
अनि हजुर हजुर।
एक्ज्याक्टली है, चाहिन्छ त्यो एउटा गेटअवे पनि चाहिन्छ जस्तो लाग्छ मलाई होइन, आफूलाई एकछिनको लागि रिफ्रेस हुनु होइन। प्लस तिमीलाई त अब हुन्छ नि अब त्यत्रो गिग्सहरू गरिरहेको थियो होइन, एक्कासी त्यो अब यहाँ त यहाँ गरिरहेको छौ भन्नाले
हजुर हजुर। यहाँ पनि दाइ रेगन हाम्रो नरेश अनि सागर भाइ, म यहाँ आएर पनि रेगुलर रेस्टुरेन्ट गिगहरू गरेँ दाइ होइन।
ए गरिरहेको छौ? ओके नाइस।
तर मलाई चाहिँ कस्तो फिल भयो भने दाइ, I grew out of it जस्तो लाग्दिन दाइ। त्यो रोहित दाइसँग बजाउँदा बजाउँदा रेस्टुरेन्ट गिग चाहिँ अब I grew out of it जस्तो फिल भइदिएर क्या दाइ।
त्यही त, किनभने भनौँ न यहाँ अब प्रायोरिटीहरूले गरेर आफ्नो लाइफ अलिकति डिफ्रेन्ट नै हुन्छ नि त होइन।
हजुर हजुर।
अब तिमीले भने जस्तो अघि टाइम निकाल्नु पनि सक्दैन कहिलेकाहीँ होइन, अनि आफूले चाहेको कुराहरू गर्न नपाउँदाखेरि हुन्छ नि एउटा हुन्छ। तर तिमीले यहाँ अरू कुनै ब्यान्डसँग जोइन गरेछौ अथवा कुनै ब्यान्डले अप्रोच गरेको छ तिमीलाई?
यहाँ चाहिँ दाइ हामीले त्यो रेगन र हाम्रो सबिन भन्ने फ्लुटिस्ट छ, सबिन पनि एकदम ऊ केजिसीकै प्रोडक्ट हो।
ए हजुर।
एकदम राम्रो फ्लुट बजाउँछ उसले पनि। हामीले चाहिँ तकदिमी भनेर ब्यान्ड फर्म गरेको थियो।
हजुर।
तकदिमी भनेर ब्यान्ड फर्म गरेको त अहिले त तकदिमी त केटाहरूले त्यो मेसेजमा कता तिमी भनेर आउँछ, किन भन्दाखेरि हाम्रो भेटै हुँदैन कि।
ए ओके।
अब ब्यान्ड बनायो अनि एकचोटि ज्याम गरेर सक्यो, त्यस्तै भइरहेको छ। तर त्यो पनि अब डिसब्यान्ड भएको छैन भनौँ होइन, हामी भेट्यो भने फेरि बजाउँछ पनि होला दाइ अब।
ए ओके ओके। हुन्छ। अब त्यत्रो हामीले कुरा गरिसक्यौँ, तिमीले टन्नै ब्यान्डमा बजाइसक्यौ होइन, you experience lot होइन विथ अदर आर्टिस्ट।
हजुर हजुर
अनि तिम्रो आफ्नो चाहिँ के छ अब सोलो इन टर्म्स अफ भनौँ न जनरे वाइज, अथवा तिमीले निकाल्यौ भने तिम्रो फ्युचर प्लान छ कि केही होइन निकाल्नेमा, अनि त्यो म्युजिक त्यो जनरे कस्तो साउन्ड गर्छ, के छ त्यसमा, anything you can share about it?
हजुर हजुर। यस दाइ, मैले गरि नै रहेछु अहिले।
Okay.
अनि म चाहिँ पहिल्यैदेखि सोलो गर्छु सोलो गर्छु भन्ने, तर जहिले पनि अब लाइक कसैसँग पर्फर्म गर्दा चाहिँ रमाइलो लाग्ने कि, अनि जहिले ब्यान्डमा पर्फर्म गर्ने। अनि अब यहाँ आएर चाहिँ के फिल भयो भन्दा त सोलो गर्नै पर्ने रहेछ, नत्र भए त गरिँदै गरिँदैन भयो कि यता आएर।
हजुर।
अनि त्यही हो दाइ, मैले सङ राइटिङहरू गरिरहेको छु, अब रेकर्डिङहरू हल्का डेमोहरू पनि रेकर्ड गरिरहेको छु दाइ। अब त्यही हो दाइ, अब कस्तो हुन्छ, it's blend of main तपाईँको बेसमा त हाम्रो फोकै हुन्छ, अनि त्यसमाथि अब मैले अब अहिलेसम्मको एक्सपिरियन्स गरेको म्युजिक त्यो सबैको ब्लेन्ड हुन्छ दाइ।
ओके, नाइस। अब हामीले सुन्न पाउँछ त चाँडै नै के के हो?
दाइ अब सुन्न त पाइन्छ दाइ, कति चाँडै चाहिँ थाहा भएन दाइ, तर यस दाइ।
नाइस। ठिक छ। अनि किनभने अब मैले भने नि तिमीले धेरै इन्स्ट्रुमेन्ट बजाउँछौ नि त होइन, अनि I think मेरो आफ्नो उसबाट चाहिँ होइन, सोचबाट चाहिँ मलाई चाहिँ सुन्नु मन छ क्या, किनभने भनौँ न एज अ ब्यान्डमा बजाउनु छुट्टै रमाइलो छ तिमीले भने जस्तै, तर सोलोमा पनि आफू एक्लैले गर्दाखेरि होइन, you play lot of instruments, अनि सबै इन्स्ट्रुमेन्ट आफैले बजाएर गर्दाखेरि पनि तिमीलाई त्यो फ्रिडम अचिभ हुन्छ जस्तो फिल हुन्छ क्या मलाई, बुझ्यौ नि होइन?
हजुर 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 दाइ, यस दाइ।
जस्तै अब अरूलाई भनिराख्नु र गरिराख्नु भन्दा अब तिमीले नै के चाहेको कुरा निस्किँदाखेरि त होइन, it's a different achievement I guess.
हजुर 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 हजुर।
सुन्नु पाऊँ चाँडै नै हसेस है।
Thank you दाइ, हुन्छ हुन्छ दाइ, स्योर दाइ।
अनि त्यो सबैजना
म मोटिभेटेड भयो।
होइन, त्यो एउटा राम्रो भनौँ न एउटा फ्युचरमा सबैले सुन्नु पाओस्, अनि तिमीलाई पनि एउटा नयाँ कुराको हुन्छ जस्तो लाग्छ मलाई। अब गरिरहेको छौ होइन, डेमो त अभियसली तिम्रो छ होइन, त्यो नभएको त होइन, तर जस सुन्नु पाऊँ हामीले है फ्युचरमा चाहिँ।
हजुर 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 स्योर दाइ।
अनि अब अहिले लाइफको ब्यालेन्सको कुरा गरौँ न होइन, अब अस्ट्रेलिया आयो तिमी, फ्यामिली होइन, अब वर्क स्टडिज होइन, कस्तो हुँदैछ तिम्रो त्यो ब्यालेन्सिङ?
भइदियो। दाइ अब अहिलेको मेजर पार्ट अफ उयो नै तपाईँको अब त्यो पढाइले नै लाग्दो रहेछ, पढाइ प्लस काम। अनि त्यही हो दाइ, पढाइ र कामले नै गइरहेको थियो हल्का फुल्का टाइम। तर फेरि म यस्तो कि दाइ, अब लाइक जति पढेँ नि, जति नै काम गरेँ, जति नै टाइम नभए नि, अब मेरो त्यो इनर नेचरमै त्यो छ, त्यो म्युजिसियननेस। म जसरी भए पनि टाइम चाहिँ निकाल्छु दाइ होइन।
निकाल्छ है।
अब ब्यान्डसँग बजाउँदिनँ तर बजाइ चाहिँ रह हुन्छु दाइ। म एभ्री डे नै म्युजिक बजाइरहेको हुन्छु, सुनिरहेको हुन्छु, अब सुनेर पनि अब एनालाइज गरेर हुन्छु, म्युजिककै बारेमा सोचिरहेको हुन्छु दाइ।
हजुर हजुर।
त्यही हो दाइ, त्यो मेरो नेचरमै छ दाइ। सो म्युजिक लाई चाहिँ के भन्नु दाइ, it's always in me. हजुर दाइ।
एक्ज्याक्टली होइन, त्यो गाह्रै हुन्छ। भनौँ न जतिसुकै आफूलाई हुन्छ नि, हामीले मान्छे बिजी भयो एउटा एक्सक्युज दिन्छ यो त्यो भनेर, तर तिमीमा छ भने तिमीले जसरी पनि त्यो तिमी हुन्छ नि घरसित सुई सुई गएर एउटा इन्स्ट्रुमेन्ट निकाल्छौ, बजाइहाल्छौ क्या, no matter how you stressed होइन, हरेक कुरामा त्यो भएपछि अभियसली त्यो एन्डअप हुन्छ हुन्छ क्या होइन।
हजुर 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 त्यही हो। हजुर हजुर
अनि तिम्रो प्र्याक्टिस जस्तो तिम्रो इन्स्ट्रुमेन्ट टन्नै छ होला तिमीसँग यहाँ अहिले होइन, तिमीले त्यो उतैबाट ल्याएको लाइक धेरै जस्तो इन्स्ट्रुमेन्टहरू कस्तो?
हजुर हजुर दाइ। मैले त यहाँ चाहिँ अब यो बाजा चाहिँ यहाँ पाउँदैन भनेर बाजाहरू चाहिँ मैले सब बोकेर ल्याएँ।
हजुर।
म पर्कसनहरू हल्का फुल्का बनाइ पनि रहेको हुन्थेँ दाइ, त्यो पनि ल्याएँ यता।
ए
अनि यहाँ आएर फर्स्टमा मैले के किनेँ, मैले गिटार एम्प चाहिँ किनिदिइहालेँ दाइ।
हजुर।
गिटार चाहिँ अङ्कितकै गिटार, हाम्रो गिटार एक्सचेन्ज गरेर म उसको ज्यागुवार मसँग छ।
ए
अनि त्यही हो दाइ, म त्यही दाइ कसरी कसरी मान्छे मेरो घरमा आयो भने ओ यार यो त बाजै बाजा छ यार भनेर अहिले पनि यहाँ पनि त्यस्तै हुन्छ दाइ।
सबै ल्यायो। मैले देखिरहेको थिएँ, त्यही त, मैले देखिरहेको थिएँ तिम्रो फोटोजहरू, त्यही त, नाइस।
हजुर हजुर।
अनि तिम्रो प्र्याक्टिस कसरी हुन्छ?
लाइक अब उसकै लिउँ न, हाम्रो सज्जनकै लिउँ होइन, प्र्याक्टिस कसरी गर्छौ?
हजुर सर।
लाइक कि यो अब अभियसली अब एउटै गीत पनि गरिरहेछौ होइन, अनि अब different different states, I mean ठाउँमा बसिरहेछौ होइन, भेटेपछि यो टुर स्टार्ट हुनु अगाडि 2-3 दिन अगाडि प्र्याक्टिस रिहर्सल हुन्छ कि अनि त्यसपछि नै हो?
अँ, त्यस्तै त्यस्तै हाम्रो त्यही हुन्छ दाइ, तर अलिक 2-3 दिनभन्दा अलिक बेसी हुन्छ, like until unless we certain कि अब यो चाहिँ अब बच्चा है भनेर त्यो लेभलसम्म नपुग्नेसम्म चाहिँ हामी प्र्याक्टिस गर्छौँ।
तर okay
प्लस अब सजनको प्र्याक्टिस चाहिँ कस्तो हुन्छ भनेदेखि एकदम जति टाइम प्र्याक्टिस गरेर एकदम इनडेप्थ प्र्याक्टिस हुन्छ दाइ। अनि लाइक मलाई त्यो कुरामा चाहिँ एकदम खतरा लाग्छ सजन, किन भनेदेखि ऊ क्या आफ्नो साउन्डको लागि होइन, उसलाई थाहा छ उसको गोल, उसको भिजन ठ्याक्क उसले अचिभ नहुन्जेलसम्म like he's gonna like let us know like यो भएको छैन, यो भएको छैन, यो भएको छैन।
okay
अनि एज अ ब्यान्ड लिडर पनि एकदम खतरा लाग्छ त्यो कुरामा चाहिँ सजन।
नाइस, राम्रो। त्यही त है, धेरै कुराहरू हुन्छ है हामीले लाइफमा भन्छ नि, हाम्रो पर्सनल प्रायोरिटिजहरूलाई छोडेर हुन्छ नि, अब कति कुराहरूलाई लिएर सँगै जानु पनि गाह्रै छ होइन, कुन कुरालाई छुट्याउने कुन कुरालाई नगर्ने भन्ने हुन्छ।
हजुर।
अब तिम्रो टुरको हिसाबमा कुरा गर्दाखेरि कतिको भनौँ न यहाँ ग्याप भनौँ न वर्क हुन्छ, स्टडिज हुन्छ समटाइम्स होइन, अब तिम्रो अब पढिरहेको छौ, त्यो मिलाउनलाई कतिको गाह्रो हुन्छ तिमीलाई?
हजुर हजुर हजुर। अँ त्यहाँ गाह्रो चाहिँ हुन्छ। लकिली मैले जे होस् कामबाट छुट्टी पाइरहेको छु, thank you. अनि पढाइ चाहिँ ठ्याक्क कस्तो हुँदो रहेछ भन्दा यो हलिडे सिजनमा गिग हुन्छ नि त, अनि ठ्याक्क अनि मेरो पनि पढाइको छुट्टी भएर म लकी भएर हुन्छ होइन।
हजुर हजुर, ठ्याक्कै हुन्छ।
अब अस्ति नेपाल र इन्डियाको टुरमा चाहिँ म त्यही छुट्टी नपाएर I didn't go there होइन। अनि उता अब रिप्लेस गर्नु पर्यो होइन। अनि तर अब आउनु गिगमा अब धन्न पढाइसक्यो, अब I think I can be more committed त्यो साइडमा चाहिँ।
नाइस। त्यही त। अनि अब के नयाँ गीतहरू आउँदैछ हाम्रो? अब खासै तिम्रो लिइरहेको छ पडकास्ट, तर सजनको कुनै नयाँ गीतहरू के छ तिमीहरूको worker? I mean like any working on it?
त्यो चाहिँ दाइ no idea दा।
No idea.
अब मलाई वान फाइन डे ड्रप हुन्छ, अनि त्यसपछि ए अनि मेरो फिडमा आउँछ नि, ए ए हुन्छ। तर सजन कस्तो भन्दा ऊ चाहिँ एकदम लाइक उसको बडी अफ वर्क क्या ह्युज छ नि दाइ, किनभने ऊ एकदम लाइक कन्सिस्टेन्टली लागि पनि रहेको हुन्छ, अनि उसले कन्सिस्टेन्टली लाइक त्यो टाइममा फाली पनि रहन्छ, गानाहरू रिलिज गरेर हुन्छ।
ए लाइक तिमीहरू त्यो उसको मेकिङमा चाहिँ सङ प्रोसेस राइटिङमा चाहिँ हुँदैन, पछि बल्ल you guys?
हुँदैन हुँदैन। हजुर, सङ Writing प्रोसेसमा कम्प्लिटली सजन उसले नै लेख्छ, अनि अरेन्जमेन्टहरू पनि उसले नै गर्छ, अनि इभन लाइक मिक्स मास्टर फेजमा पनि उनै हुन्छ।
ए ओके ओके ओके, मलाई चाहिँ सरी। हजुर।
अनि I think अहिले चाहिँ ऊ दिवस दाईसँग मिक्स मास्टरिङ गरेर हुन्छ होइन।
ए ओके, हजुर, नाइस नाइस। त्यही त मैले त लाइक स्क्रचदेखि नै होला भनेर सोचिरहेको थिएँ मैले।
होइन होइन होइन,
ए हुन्छ नि त, त्यही त। अशेष, एनिथिङ तिम्रो अब नयाँ हाम्रो अपकमिङ युवाजहरूलाई युवतीजहरूलाई केही छ तिम्रो इन टर्म्स अफ हुन्छ म्युजिकमा केही सजेसन्स, केही हुन्छ नि एउटा अब थ्राइभ दिनलाई
अँ दाइ
यस्तो अलिकति मोटिभेसन, हल्का टुच्च स्पिच दिँदैन एउटा।
ल। अँ,
होइन किन तिमी त छौ, मैले सरी मैले फेरि कुरा काटेँ, तिमी त छौ नि त धेरै वर्ष भइसक्यो होइन, मै लिन चाहन्छु क्या त्यो त कुरा त होइन, किनभने एउटा बजाइरहेको मान्छे तिमी धेरै वर्ष होइन, अब नयाँ भर्खर भर्खर सिक्नु चाहनु भइरहेको हाम्रो हुन्छ नि भ्युजहरूलाई अथवा कोही म्युजिसियनहरू भर्खर इन्ट्री लेभलमा हुनुहुन्छ भने त्यो कस्तो हुन्छ भने ट्रायल एन्ड एरर फेज हुन्छ नि त, तिमीलाई बजायो ए भएन यो बजायो यो भएन भने छोडिदिन्छ नि त होइन, त्यस्तोलाई अब त्यो चाहिन्छ नि त एउटा होइन, अब एउटा मोटिभेसन खालको एउटा मान्छेले भनिदियो भने इन्फ्लुएन्स इन्सपायर्ड हुन्छ नि त।
हजुर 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 हजुर। अँ दाइ, अब भन्न त के भन्ने दाइ है, प्र्याक्टिस के भन्ने होइन, त्यो त all know that. तर त्यही हो दाइ, listen to all kinds of music, अनि keep looking for new sounds, अनि कुनै पनि कुरालाई लाइक मन परेन भने होइन पनि खोताल्नु, किन मन परेन भनेर होइन।
नाइस।
कति कुराहरू पहिला मन पर्दैन मलाई पनि, कति कुराहरू मन पर्दैन, अनि पछि गएर त्यही कुरा फेरि वाउ लाग्छ होइन।
हजुर।
अनि ए झन् ओ यस्तो पो हुँदो रहेछ, ल सिट मैले त के गरेँ यार, मेरो यस्तो पनि हुन्थ्यो, त्यो मोमेन्टहरू पनि हुन्छ।
हो हो, हुन्छ हुन्छ एकदम।
त्यही भएर लाइक सबै कुराप्रति ओपन हुनुपर्छ। अनि म्युजिक चाहिँ इट्स के भन्ने दाइ, like it's an art of sound. अनि हामीले we can start with basic, हाम्रो यही रुमको साउन्ड हुन्छ होइन।
हजुर।
अब यो पनि म्युजिकै बजिरहेको छ दाइ, मैले बोलिरहेको छु, तपाईँ बोलिरहनु भएको छ, यहाँ साक साक सुक सुक भइरहेको छ, त्यो पनि म्युजिकै हो। यो चाहिँ मैले जोई ब्यारन भन्ने एउटा ड्रमर थियो, अनि जोई ब्यारनको एउटा now you hear me भन्ने फुल अन पर्कसनको मात्रै एल्बम थियो कि दाइ।
हजुर हजुर।
अनि त्यसमा चाहिँ जोई ब्यारनसँग रबिन स्कुलकोस्की भन्ने अर्को एउटा पर्कसनिस्ट थियो। अनि उसको चाहिँ मैले अनि उसलाई फलो गरेर अनि उसको यस्तो स्पिचहरू हेरिरहेको थिएँ। अनि त्यसपछि उसले नै भन्छ कि लाइक एभ्रिथिङ is like म्युजिकै बजिरहेको हो।
म्युजिक।
अनि म त्यही भएर कोही बेला अब ट्रेनमा हेडफोन नभएर पागल भइरहन्छ होइन, तर म त्यति बेला सोध्छु कि लाइक यो अगाडि वरिपरि भइरहेको साउन्ड पनि त नि like we can take it as music.
Correct.
तपाईँ जन केज थाहा छ दाइ?
हजुर हजुर।
जन केजको पनि तपाईँ 4 minutes 30 seconds थाहा छ नि होइन?
एक्ज्याक्टली।
अनि मलाई चाहिँ त्यो कुरा किन बवाल लाग्छ भनेदेखि हामीले त फर्स्टमा त्यो कन्सेप्ट सुन्दा त यस्तो नि हुन्छ, 4 मिनट 30 सेकेन्डमा यो हलभित्र बजेको थियो।
है।
तर त्यही कुरालाई म पछि सोच्दै सोच्दै आउँदाखेरि चाहिँ 4 मिनट 33 सेकेन्ड भन्ने पिस त हामीले एनी टाइम सुन्न सक्दो रहेछ। बिहान उठ्यो, 4 minute 33 second timer लगायो, चट्ट आफ्नो इन्भाइरोमेन्टको साउन्ड सुन्यो। एभ्री टाइम सुन्दाखेरि आफ्नो त्यो साउन्ड नयाँ हुन्छ होइन, एभ्री टाइम फरक हुन्छ त्यो साउन्ड।
के छ एक्ज्याक्टली।
अनि त्यो क्या appreciate, it makes you appreciate like, किनभने हाम्रो कान भएर त लाइक होइन।
हजुर। एक्ज्याक्टली हो।
अनि यो लाइक it's हामीले कति बेला हाम्रो आफ्नो यो सेन्सेसहरूलाई कस्तो लाइक टेकन फर ग्रान्टेड लिएर हुन्छ जस्तो लाग्छ। अनि त्यही भएर लाइक अझ एप्रिसिएट गर्नु। अनि not just music, तपाईँको it's an art form, so like get connected to all kinds of art form, visual art form हुन्छ कि तपाईँको अब लाइक एनी आर्ट फर्म।
हजुर।
म त्यही भएर लाइक not just music, म कोलाज बनाएर हुन्छु होइन।
हो हजुर।
ए जे पनि मलाई आर्ट्सको कुरा इन्ट्रेस्टिङ लाग्छ। अनि त्यही हो दाइ, that's what I like to say.
नाइस। हो, तिमीले Exactly त्यसमा एडप्ट गर्छु म पनि। हो, तिमीले भने जस्तै हरेक कुरा जे कुरा पनि लाई म्युजिकको वेमा लिन सकिन्छ होइन, अथवा त्यसलाई म्युजिकमा हाल्न सकिन्छ भनौँ न। जस्तै हाम्रो त्यो लिङ्किन पार्कको क्रलिङ छ नि, त्यसमा त्यो फर्स्ट त्यो पानीको त्यो आउँछ नि त्यो साउन्ड होइन।
हजुर हजुर
अब त्यो त फर्स्टमा सुन्दाखेरि त हामीलाई थाहा थिएन नि त what was that sound भनेर होइन।
हजुर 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 हजुर
We thought it was just like हुन्छ नि एउटा त्यो कुनै ऱ्यान्डम मटेरियल के अरे त्यो एउटा के अरे मिक्सिङ गरेर हालिदिएको एउटा केही कुरा होला सोच्थ्यो नि त हामीले। तर पछि फेरि हेरेपछि रियलाइज ए त्यो हो भनेर होइन। अब रेनड्रपको भनौँ होइन, त्यो एउटा मेटल ब्यान्ड छ क्या, उनीहरूले एउटा त्यो ट्यापबाट पानी चुहिरहेको हुन्छ तप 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 होइन, त्यसलाई नै पुरै त्यो के भन्छ त्यो मेसुकाले के बजाउँछ अरे यार, कस्तो मलाई आउँदैन त्यो के अरे किन होइन, I mean like त्यो ल मलाई त्यो जनरेको नामै आएन क्या, तिनीहरू के अरे म्याथ होइन के भन्छ त्यसलाई त्यो होइन, उनीहरू जनरे होइन के अरे त्यो, ल कस्तो नाम नआएको यार मलाई बोल्तिर यस्तो यार यस्तो हुन्छ कि म्युजिक बजाएन होइन क्या त्यो।
हजुर ब्लिड म्याथ होइन है, म्याथ पोलिरिदम होइन, ए पोलिरिदम।
एनिवे त्यो रेन्ट त्यो ट्यापको त्यो ड्रपलाई होइन पोलिरिदममा कन्भर्ट गरेर बबाल बजाइदिन्छ क्या। अब हुन्छ नि, अब कस्तो सोचेको छैन नि त त्यस्तो कुराहरू होइन, तिमीले भने जस्तै ठ्याक्क त्यस्तै नै हुँदो रहेछ क्या।
हजुर हजुर मलाई नि त म एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट भन्छु तपाईँलाई।
भनिदिइहाल्नु
म त्यो हाम्रो किसन मेरो बाजाको साथीको उसको घरमा यत्तिकै बजाइरहेको थिएँ।
हजुर।
त्यति बेला चाहिँ मैले अब ड्रम सुरु गर्न थालेको थिएँ कि दाइ, एकदम स्टिकिङ गर्नु मन लाग्ने, प्र्याक्टिस गर्नु मन लाग्ने। अनि त्यसपछि स्टिक कन्ट्रोल प्र्याक्टिस गरिरहेको थियो घरमा होइन। अनि बजाएर चाहिँ प्र्याक्टिस गरिरहेको छ। अनि यस्तो सुन्छु म है, यस्तो बबाल ड्रम बजिरहेको छ कि दाइ, कोन्चाले इन्सेन स्नेयर ड्रम बजाइदिरहेको छ क्या। ल भइरहेको थिएँ म होइन, कहाँ होला कहाँ होला भनेर यस्तो साउन्ड त्यो कहाँ होला सोर्स भनेर खोज्न गएको, उसको त्यो बाथरुममा त्यो धाराको पानी होइन, उसको त्यो बकेटमा
बकेटमा
दिइरहेको रहेछ कि। म त वा।
त्यही त, त्यस्तो म नि क्या सरप्राइज भयो क्या त्यो गीत मेटल, त्यो मेटल ब्यान्डले त्यसरी फर्म गर्दाखेरि ल दामी क्या।
हजुर हजुर
अब लाइक उनीहरूले त्यो ब्लिडको पनि छ नि एउटा, तिमीले ठ्याक्कै भनिहाल्यो मेसियाको त्यो ब्लिडको त्यो हार्डलीमा त्यो ठ्याक्क साउन्ड मिलाइदिएको छ क्या, ब्लिडको त्यो ठ्याक्क बिट होइन, हार्डलीको त्यो मोटरसाइकलको त्यो आवाजमा ठ्याक्क त्यो रिदमसँग मिलाइदिएछ क्या।
हजुर ल
अनि आम्मा यसरी निकाले हो त भनेर यसरी बनाइदिएछ क्या।
हजुर हजुर
त्यो त म्युजिक it's art of हुन्छ नि, एउटा आर्टै जस्तो त हो होइन।
हजुर हजुर दाइ
हाम्रो ब्रान्डन बोइड इन्क्युबसको मैले अस्ति पनि भनेको थिएँ सोमन दाइको उसमा होइन, सो हाम्रो एपिसोडमा ब्रान्डन बोइड छ नि हाम्रो इन्क्युबसको फ्रन्टम्यान, उसले पनि लिरिक्स उसको सङ राइटिङ प्रोसेसमा जहिले पनि आर्ट गर्दो रहेछ क्या।
हजुर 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 ए हजुर हजुर
उसको इमेजिनेसन, उसको सबै आइडियाजहरू त्यहाँ पहिला गऱ्यो, हामी कोऱ्यो होइन, अनि त्यही आर्टलाई हेरेर अनि लिरिक्स लेख्दो रहेछ क्या उसले होइन।
नाइस।
अनि दामी हो नि त होइन, अब सोचा हुँदैन नि त होइन।
हजुर हजुर
अब त्यो ड्राइभ त्यही भएर त्यो रहेछ क्या, फर्स्ट ड्राइभ छ नि, त्यो ड्राइभमा उसले कलर गर्दा हो, that's how it all started भन्छ उसको चाहिँ होइन, उसको थ्योरी त्यो रहेछ।
हजुर ए हजुर हजुर हजुर
एनिवेज दामी लाग्यो अशेष है। तिमीलाई केही छ अरू केही छ like you wanna share something, shout out to anyone?
मलाई पनि
छ।
Shout out to all the people like who've been with me. जसले ए अशिष त खतरा छ भन्छ नि।
मलाई पनि हो रे क्या।
Thank you so much एकदम दाइ। तर त्यही हो दाइ, के भन्ने दाइ यार,
होइन म्यान, तिमी खतरा।
I'm just simple musician दाइ होइन। अनि thank you to everybody दाइ।
नाइस, होइन, तिमी सिम्पल भएर सबैले मन पराउने तिमीलाई होइन। होइन, keep doing what you doing Ashish है। Love your work अनि अझै नयाँ कुराहरू सुन्न पाऊँ तिम्रो है।
Thank you दाइ।
एन्ड गुड लक है।
Thank you.
And हामी भेट्दै गर्नुपर्छ है फेरि है।
Sure दाइ, हस् हस्, एकदम।
Thank you so much.